जाडो छ, के अरे स्वास्नी छैन भने जस्तो।
जाडो छ, के अरे स्वास्नी छैन।
के? के बोले भाइ? के बोले? के बोले?
भए पनि
कलाकार भनिसकेपछि केटीहरू त यस्तो लाग्छ भन्छन् नि।
कलाकार भनिसकेपछि केटीहरू त यस्तो लाग्छ भन्छन् नि।
केटी छैन भन्दा पनि काठमाडौँ भन्न स्वास्नी छैन। अब केटी त कति छन् कति छैन देशभरिमा, अब मेरी पो कोही छैन भनेको। 60-65को मेरो एकचोटि हेरिदिनु होला। अहिलेको केटीहरू फेरि सबै कुरा हेर्छन्, त्यही भएर त यो बुढो मान्छेलाई के उ गर्नु भनेर बिहा नभएको कि भन्ने पनि लाग्छ।
बिहा पनि भएको छैन, बाहिर बाहिर केटीहरू त घुमाउनुहुन्छ त।
छैन छैन।
ट्वाक ट्वाक केटीहरू हेर्नु हुँदैन, तपाईँले बुझ्ने मान्छे चाहिन्छ।
ट्वाक ट्वाक केटीहरू हेर्नु हुँदैन त।
सुन्दर छु भनेर घमण्ड नगर न माया, थाहा छ सुन्दरतामा मान्छे रमाउन मात्रै आउँछन्, जिन्दगी बिताउन होइन।
नमस्ते दर्शकवृन्द, चर्चित कलाकार खन्टे खलास आउनु भएको छ, उहाँलाई बेसरी स्वागत गर्नतर्फ लागौँ। बेसरी स्वागत छ।
यसरी स्वागत छ।
धन्यवाद हजुर।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? यो पुसको महिनामा कसरी बिताइराख्नु भएको छ दिनचर्याहरू?
अब पुसको महिनामा के बिताउनु, जाडो छ, के अरे स्वास्नी छैन भने जस्तो।
जाडो छ, के अरे स्वास्नी छैन।
के? के बोले भाइ? के बोले? के बोले?
अब के गर्नु, कहिले कता कहिले कता, कहिले कार्यक्रम कहिले सुटिङ कहिले केही, यता हिँड्दा हिँड्दा म त हैरान भएर यत्तिकै कटेको छ बाबा।
यो जाडो महिनामा केटी छैन तपाईँको?
केटी छैन भन्दा पनि काठमाडौँ भन्न स्वास्नी छैन। अब केटी त कति छन् कति छैन देशभरिमा, अब मेरी पो कोही छैन भनेको।
खन्टे खलासले दुईटा तिनवटा बिहा गर्यो भनेर गाउँभरि हल्ला छ त।
अब हल्ला गर्ने मान्छेलाई त हल्ला, यो देशमा जे पनि हल्लाका भरमा चल्ने हो। यहाँ सुनको खानी छ भनिदियो भने दिनभरि मान्छे कहाँ छ भनेर खोज्न आउँछन्।
यही नहीं, अभी और सुनिए।
हल्लाका पछाडि नलागौँ। अब मेरो त बिहा भएकै छैन, म अब पुस त यस्तै भयो, माघतिर तयारीमा छु।
आजभोलि कसरी बिताउनुहुन्छ दिनचर्याहरू? कतिको व्यस्त छ सुटिङतिर?
सुटिङतिर अहिले व्यस्त छ, अब भद्रगोलको पनि सुटिङ भइराखेको हुन्छ।
दिनरात सुटिङमा व्यस्त हुनुहुन्छ। पैसा चाहिँ कति कमाउनुहुन्छ? पैसा
पैसा चाहिँ कति कमाउनुहुन्छ? पैसा
पैसा भन्ने कुरो त अब यसै हो, के नभई नहुने चिज पनि हो, सबै पैसा भएर पनि नहुने हो। सबभन्दा ठुलो दर्शकको माया साथ, सबैले माया गर्नुभएको छ, मेरा लागि त्यही ठुलो हो। अब पैसा पनि चाहियो, पैसा पनि नभई नहुने चिज हो, तर अब यसै त हो, अलिअलि टालिएको छ भन्नु पर्यो।
तपाईँले चिन्ने दर्शक श्रोताले त तपाईँका गीतहरू, तपाईँका टेलिफिल्महरू हेरिसकेका छन्। नचिन्ने दर्शक श्रोताले चाहिँ खुल्दुली लाग्न सक्छ कि तपाईँका सिर्जनाहरू कस्ता कस्ता छन्, कतिवटा टेलिफिल्ममा काम गर्नुहुन्छ, थोरै बताइदिनुहोस् न।
मैले अब म्युजिक भिडियो लगभग 20-25 वटा भन्दा माथि म्युजिक भिडियोहरू गरेँ। त्यसमा देउडा पनि पर्छन्, दोहोरी पनि पर्छन्, के भन्यो ठट्यौली पनि पर्छन्, कमेडी पनि पर्छन्। अब सिरियल गर्न लागेको त भद्रगोलमा लगभग म 4 वर्ष भयो। 4 वर्ष मैले निरन्तर काम गरिराखेको छु, अझै पनि काम मेरो चालु नै छ। अब नचिन्ने चिन्ने, अब सबैले सबैलाई चिन्नुपर्छ भन्ने पनि छैन, र चिनेका दर्शकहरूलाई त अब झन् माया मोह नै गरेकै छन्, नचिनेकाहरूलाई पनि उहाँहरूले पनि मेरो एकचोटि हेरिदिनु होला। थुप्रै ठाउँमा मैले दर्शकलाई मनोरञ्जन दिने एउटा प्रयत्न गरेको हुँदछु। रिल्स पनि म बनाउँदछु, टिकटक पनि, पेजमा, त्यसपछि अब सिरियलहरू, अर्को सिरियल अहिले त अब सुचारू भएको छैन, केही भागहरू गरेर छोड्ने धर्म सङ्कट भन्ने सिरियलमा चाहिँ मैले यही क्यारेक्टर, बुढोको क्यारेक्टर गरिराखेको छु। दर्शकहरूलाई चाहिँ एकदमै हजुरहरूको मायाको एकदम खाँचो छ।
दर्शकले हेर्दा त तपाईँ साँच्चीकै बुढो जस्तो देखिरहन्छ, तर तपाईँको उमेर जान्न चाहन्छन् दर्शकहरू। तपाईँको उमेर चाहिँ कति भयो ठ्याक्कै भन्नु।
ये फंस गया।
अब मेरो उमेर ठ्याक्कै भन्दाखेरि यसरी हेर्दाखेरि त दर्शकहरूले या मलाई माया गर्ने साथीभाइहरूले चाहिँ मलाई 60-65को भन्नुहुन्छ, तर म खासमा त्यति होइन, मेरो ठ्याक्कै उमेर अहिले 25 वर्ष भयो।
25 वर्षको मान्छे यस्तो बुढो हुन्छ त? तपाईँ नचाहिने कुरा गर्ने।
बुढो तरुनो ज्या भए पनि, मान्छे बुढो भए पनि मन एकदम तरुनो छ।
खन्टे खलासले टिकटकबाट लाइभ बसेर टिकटकमा भिडियो बनाएर लाखौँ पैसा कमायो, घर किन्यो, गाडी किन्यो भन्छन् त। आज दर्शकलाई बताइदिनुहोस् के हो?
वास्तवमा भन्यो भने
मैं गरीब हूँ, मैं गरीब हूँ।
मेरो घर पनि छैन, गाडी पनि छैन, मसँग साइकल पनि छैन। अहिले पनि म कार्यक्रममा जानु पर्यो भने कि पठाउ चढेर जान्छु कि कोही साथीभाइका उसमा सुटिङमा जाँदाखेरि म त्यसरी जान्छु। त्यो सब गलत भ्रम फैलाए, कमाउनेले कमाए होलान्, मैले दर्शकको माया कमाएँ, साथ कमाएँ। घर दर धन सम्पत्ति भन्ने कुरा चाहिने कुरा हो, तर त्यो अब मलाई बलै कसैले दिनु पर्यो भनेर पाइने कुरा होइन। मलाई त्यो अब तपाईँहरूलाई टिकटकमा मलाई दिनुहोस् भनेर मैले माग्ने कुरा पनि भएन। मैले आफ्नो कर्ममा ध्यान दिने हो, मैले आफूले गर्ने जो काम हो त्यो काममा ध्यान दिएको छु। घर गाडी त्यो केही पनि छैन। एउटा केटी खोजेर बिहा गर्न सक्ने अवस्था त छैन अहिले।
एउटा केटी खोजेर बिहा गर्न सक्ने अवस्था त छैन अहिले।
अहिलेको केटीहरू फेरि सबै कुरा हेर्छन्, त्यही भएर त यो बुढो मान्छेलाई के उ गर्नु भनेर बिहा नभए हो कि भन्ने पनि लाग्छ।
बिहा पनि भएको छैन, बाहिर बाहिर केटीहरू त घुमाउनुहुन्छ त।
छैन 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 छैन, केटी पनि घुमाएको छैन। अब यो माया प्रेम भन्ने कुरा अब यसै छ, मेरो भाग्यमा छैन।
तपाईँले माया प्रेमको कुरा गरेर कतिलाई हँसाउनुहुन्छ, कतिलाई रुवाउनुहुन्छ, ल दर्शकलाई रुवाइदिनुहोस् एकचोटि।
होइन, अब रुने हाँस्ने कुरा त भइ नै हाल्यो। मेरा केही शब्दहरू उहाँहरूले मन पराइदिनुहुन्छ। सुन्दर छु भनेर घमण्ड नगर न माया, थाहा छ सुन्दरतामा मान्छे रमाउन मात्रै आउँछन्, जिन्दगी बिताउन होइन। तिम्रा लागि मर्छु भन्नेहरूले त साथ छोडेर गए, म छु भन्नेहरूको के भर गर्नु? कहाँ छौ तिमी? न फोन गर्छौ, न मेसेज गर्छौ, न कल गर्छौ। हुन त मैले तिमीलाई माया गरेको हो, तिमीले मलाई होइन।
यस्तो यस्तो रमाइलो कुरा गरेर यस्तो यस्तो भिडियो बनाएर दर्शकलाई रोमान्टिक दिनुहुन्छ।
अहिले पछिल्लो समय अब दर्शकले मेरो सबैभन्दा बढी मन पराइदिएको काठौडा बान्न क्या भयो अरे? ह त जति बेला पनि राति सुतेकी बेला ट्याङ ट्याङ मोबाइलमा मेरी जोइको फोन कहाँबाट आउँदछ भन्दाको त काठौडा बान्नुले फोन हेर्ने रहेछ। घर आफ्नै जोइ सम्हालिसक्नु छैन, अर्काकी चेली बेटी जोइ कहाँ छन् भनी फोन हेर्ने, काठौडा बान्नु क्या भयो अरे, अझ क्या भनी। यो डाइलग चाहिँ एकदमै मन पराइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद।
तपाईँको ओरिजिनल नाम भन्दा पनि खन्टे खलास नामबाट चाहिँ दर्शकले चिन्छन्।
ओरिजिनल नामबाट त अहिले मेरा घरका मान्छेले पनि चिन्न छोडिसके।
यो कलाकारिता क्षेत्रमा लागेर आफ्नो रोजीरोटी चलाउने चाहिँ कतिको सहज छ तपाईँलाई?
एकदमै गाह्रो, एकदमै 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 गाह्रो छ। नेपालमा औँलामा गनिने कलाकारहरू मात्रै छन् जससँग चाहिँ कलाकारिताबाटै केही पुगेको। अब हामी कसो छ भने नछोड्न के ननिल्नु न ओकल्नु जस्तो, नछोड्न सकिन्छ न केही गर्न सकिन्छ भने जस्तो। यहाँ चाहिँ रोजीरोटी अब काठमाडौँको ठाउँमा 1000 रुपियाँ लिएर तरकारी किन्न गयो भनेपछि साँझ फर्किँदा त्यो एक प्लास्टिक त्यो थैलो मात्रै झोलामा 1000 रुपियाँको तरकारी ल्याएर खानुपर्छ। कोठा भाडा यातायात सबै भएकोले एकदमै कठिनाइ, एकदमै कठिनाइ छ। त्यही पनि अब जसो तसो जिन्दगानी चलेकै छ भन्नु पर्यो,
जसोतसो जिन्दगी चलाउनु भएको छ।
चलेकै छ।
अब पुस पनि जान लाग्यो, अब बिहा गर्ने कतिको सोच बनाउनु भएको छ?
बिहा त गरौँ तर कसरी गरौँ, त्यही त हो। आफू कलाकारिता पेसामा पढ्यो, मलाई बुझ्ने, खासमा भन्ने हो भने मलाई बुझ्ने, मलाई माया गर्ने, मेरो कामलाई सम्मान गर्ने, के अरे मलाई मेरो श्रीमती यस्तो चाहिएको हो। म ठेलामा बस्दा ऊ ठेलामा बसोस्, म भोको बस्दा ऊ भोको बसोस्, मैले मिठो खाएको दिन उसले पनि मिठो खाओस्, मलाई दुःख परेको दिन उसको साथ होस्। के अरे यति कुरा चाहिँ भन्न सक्छु, मैले जे जस्तो गरे पनि उसको आँखामा अभावको आँसु आउन सक्छ, पीडाको आँसु आउन सक्छ, तर अपमान र अपहेलनाको आँसु चाहिँ म जिन्दगीमा कहिल्यै पनि आउन दिन्न। यति चाहिँ मेरो श्रीमतीलाई हुन्छ।
भनिसकेपछि च्वाक च्वाक केटीहरू हेर्नु हुँदैन, तपाईँले बुझ्ने मान्छे चाहिन्छ
च्वाक च्वाक केटीहरू हेर्नु हुँदैन त।
होइन?
नै यसो छ, च्वाक च्वाक केटी, राम्री, के अरे सर्लक्क परेकी, गोरी उज्याली, पाउडर क्रिम लगाएकी बिहा गरेर भोलि मलाई बुझेन, मेरो पेसालाई बुझेन, मेरो घर परिवारलाई बुझेन, मेरा बाआमालाई बुझेन, मेरो बाआमालाई सम्मान गरेन, के अरे मेरा भाइ बहिनीहरूलाई, मेरा दाइलाई, मेरा के भने बहिनीहरूलाई सम्मान गरेन भने त्यो श्रीमती मेरा लागि कामै भएन। मैले त्यसलाई चाहिँ मैले स्वीकार्नै सक्दैन। मैले के भने मेरो पनि चेलीबेटी छ, मैले मसँग आउने जो पनि आउनुहुन्छ नि, भाग्यमा को छ थाहा छैन, उसै पनि भाग्य खोटो छ होइन, के अरे कर्ममा प्रेम लेखेकै छैन, अरू सबै चिज भए पनि।
कलाकार भनिसकेपछि केटीहरू त यस्तो लाग्छ भन्छन् नि।
कलाकार भनिसकेपछि केटीहरू त यस्तो लाग्छ भन्छन् नि।
के बोले भाइ?
के बोले? के बोले?
न अब भन्नेहरूले त भन्छन्, लाग्छन्, त्यो केटीहरू नलाग्ने नपाउने होइन, तर कुरा के हो भने मलाई बुझ्ने र मलाई चाहने मान्छे चाहिँ पाउन अलि समय लाग्ला। भगवान छन् भने यदि त्यो सुने भने समय लाग्ला, पाइहालिन्छ। केटी त अहिले पनि कुरा गर्ने, बोल्ने, बिहा गरौँ भन्ने, के अरे लभ गरौँ भन्ने केटीहरू छन्, तर मलाई चाहिँदैन।
मान्छेको जीवन भनेको चाहिँ के हो? तपाईँको एउटा सायरी जाओस् न दर्शकलाई।
तपाईँले के भन्नुभयो?
जीवन भनेको चाहिँ के हो?
जीवन भनेको लुइटेल हो।
कैसा लगा मेरा मजाक?
लुइटेल भनेको?
जीवन लुइटेल।
जीवन लुइटेल। मैले मान्छेको जीवनको कुरा गरेको
ए हो, अब जीवन भनेपछि त हाम्रा हिरो जीवन लुइटेल पनि छन्। मान्छेको जीवन मुठीको सास हो। यो मुठीमा सास चलेको छ, यसरी हामी सास फाल्छौँ, लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ, अक्सिजन लिन्छौँ नि। जुन दिन यो एउटा चिज मात्रै हामीले बन्द गऱ्यौँ भने हामी यो संसारबाट सकिन्छौँ। त्यसैले खुसी के हो भन्ने कुरामा मान्छेले खुसी खोज्दा खोज्दै मान्छे सकिन्छ। आज यो देशमा, यो संसारमा कतिजना अरबौँ खरबौँ मान्छे छन्। अहिले यहाँ रात परेको होला, के अरे यहाँ उज्यालो भएको होला, अर्को ठाउँ रात परेको होला। अरबौँ मान्छे सबै निदाउँछौँ, तर हामी सबै जीवित उठ्दैनौँ। हामी जति छौँ सबै जीवित उठ्दैनौँ। यदि हामी जीवित उठेर बिहानको सूर्यको किरण हामीले देख्न पायौँ भने सबैभन्दा ठुलो खुसी र जीवन त्यही हो। त्यसपछि धनी गरिब, कालो गोरो, गर्लफ्रेन्ड बोयफ्रेन्ड, राम्रो नराम्रो, कोही मिठो नमिठो, त्यसपछिको कुरा हो। जबसम्म हामी जिउँदो रहन्छौँ जिन्दगीको सबैभन्दा ठुलो खुसी त्यही हो।
भनेपछि तपाईँको विचारमा खुसी भनेको त्यही हो, होइन?
हो।
विशेष धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।